लाइभमा आइपुग्नु भएका गोर्खालीले आफ्नो भिडियोलाई भाइरल गराउन रविलजीलाई अनुरोध गरिरहँदा गेस्टमा भएका सबै मानिसहरूले रिपोस्ट गर्दै जाने हो भने उक्त भिडियो तुरुन्तै भाइरल हुने भूपेन्द्रले जानकारी गराएका छन्। यतिखेर रबिनजीको टिकटक लाइभमा आशिका पाण्डे, सोनिका लगायत साथीहरू उपस्थित भइरहनु भएको छ। अली भाइ र सरू केसी पनि उपस्थित हुनुहुन्छ भने मिलन मगरको उपस्थिति पनि यहीँ भएको छ। एन्सल बाबु पनि आउनु भएको छ। रिचार्ज कार्ड र एन्सल सम्बन्धी केही जानकारी चाहिएमा उहाँलाई सम्पर्क गर्न अनुरोध गरिएको छ।
बहिनी सन्चै हौ?
हाँस उठ्दैछ दाइ।
ज्वाइँलाई टुप्पी रिँगा हो बहिनी।
आयो दाइ, 100 चोटि त भिडियो पनि हेरेर आइसक्यो दाइ खिचेको।
रेकर्ड गरे हो क्या हो?
अँ, अहिले अपलोड पनि गर्छु दाइ।
होइन, खुसी हुने अधिकार सबैलाई छ।
कस्तो मनपर्छ मलाई दाइ, लास्ट मनपर्छ दाइ मलाई त्यो मान्छे।
तिमी पनि लभ पर्ला मेरो अस्ति यार।
आया, नहसाउनु न दाइ।
अरू के छ हालखबर? यार सोनिकाको बर्थडे यार, प्लिज उसलाई सोनिकालाई जोडौँ न है। गाइज सोनिकाको बर्थडे यार।
सकिसक्यो बर्थडे, अब कहाँ अर्को बिहान लागिसक्यो।
होइन ए अत सक्यो के छ हजुर?
हेलो हेलो, नमस्ते।
म त अलि भाइ
ठिक छ हजुर।
सन्चै हो?
अँ, सन्चै छु, तपाईँको?
ठिक छ यार, आफ्नो के छ? मिलनजी नमस्ते, सन्चै हुनुहुन्छ ब्रदर?
दर्शन भर्खर छिर्दै थियो, तपाईँ त सक्नु भएको थियो गेम।
होइन, अब 12 पनि बज्यो सर, अब आज अलिक चाँडै उ गऱ्यो।
के को सरजी, हिजो सुत्न खोजेको छटपट छटपट बिहानको 6 बजीसम्म है आशिका म्यामलाई थाहा छ नि, निन्द्रै नलाग्यो।
अँ, त्यही त।
ल पऱ्यो कि तपाईँलाई?
चटपटे खाइदिएको थिएँ दिउँसो, आमामामा।
रातभरि छटपट्टि भयो।
चटपटेले छटपट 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 भएर खै के भयो अब, निन्द्रा नलागेर।
के हाम्रो जस्तो लप्पर हो कि भनेर?
के बोलिरह सर, के बोलिरह? के भयो आज?
सोनिका बर्थडे कस्तो भयो तिम्रो?
बर्थडे रमाइलो भयो, ठिकै भयो।
आज म्याम त लिनु भएन त।
मिलनजी हेर्न, वास्तविक कुरा के भयो, अनि हामी गेम खेल्यौँ गिबिनाजी, हामी हारेर गेम खेल्यौँ।
हजुर।
अनि दुईवटा अप्सन थियो कि।
हजुर।
पहिलो अप्सन चाहिँ अब बिहा पनि भयो, दुनियाँ पनि भयो, अब डिभोर्स भनेर भने यत्रो सिधी।
हजुर।
अन्त डिभोर्स कसरी भन्दाखेरि आज अनि भोलि चाहिँ म चियाबालीसँग जोड्दै नजोड्ने रेला। अनि अर्को पनिसमेन्ट के थियो भन्दाखेरि एक्सलाई फोन गर्ने रे।
ल।
सुन्नु न,
बरु गर्दन काट्छु म, उसलाई फोन गर्दिनँ म भयो।
तपाईँले त अनि आफ्नो गर्लफ्रेन्ड आफ्नो बुढीलाई त अनि के खालि धरापमा मात्रै राख्नुहुन्छ त के भएर यस्तो छ?
हजुर,
भोलि गएर कपाल खुलाइदियो भन्दा कपालै खुलाइदिनुहुन्छ र तपाईँले नि?
बरु 10 बाल्टी बरु 10 बाल्टी हिलो खानु नि, तर एक्सलाई फोन नगर्नु। अन्त लास्ट अप्सन रह्यो नबोल्ने।
बिचरा
त्यस्तो नभन्नु ल,
बिचरा आज निन्द्रै
त्यही भएर हाम्रो
तपाईँ त्यस्तो नभन्नु त, तपाईँ त्यस्तो नभन्नु न।
नलाग्ने भयो।
बिचरा उहाँ पनि त कति आश एक्सपेक्टेसन लिएर बसिरहनु भयो होला। सबै अहिले आएर 10 बाल्टी हिलो खन्यो भने।
सबैको छुट्टै छुट्टै जिन्दगी छ।
म त फोन
आफू यहाँ आज त्यो डल्लेले मलाई I love you भनेको त्यही मात्रै हेर्छु होला आज रातभरि निन्द्रा पनि लाग्दैन।
सुरुमा त मैले पनिसमेन्ट दिएँ कि hey please you have to say I love you Ashika भनेको त सुरुमा त उसलाई साथीलाई सोधेको what's her name, what's name, Ashika भनेको यस्तै रहेछ।
सरू दिदी हेर्नु न, तल बसेर उल्लु जसरी हाँसिरह तुल्ली दिदी।
पछि भन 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 भनेको त बल्ल I love you Ashika भन्छ के अरे।
गोर्खाली भाइ welcome.
रमाइलो भयो। Guys please follow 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 guys, 66 जना मित्र फलो गर्नुहोस् त। भन्नुहोस् मिलनजी।
तपाईँलाई आज निद्रा लाग्छ कि सर चाहिँ?
स्लिपिङ ट्याब्लेट खाइदिउँला के भयो? लाग्छ लाग्छ,
गाह्रो छ।
होइन लाग्छ मलाई, के भएन यार। बिचरा पर्खेर बसिदियो अघि, अब के जोड्न मिल्दैन गेममा हारेपछि कहाँ, अनि कोही रेस्पेक्ट त गर्नु पर्यो नि त।
अब म त रातभरि छटपटे चटपटे खाँदै भनेपछि तपाईँ झन् मायासँग बोल्न नपाउँदा त कस्तो होला बाबा।
ए गोर्खाली हेट
फेरि आज तपाईँले रोटी पोलिरहनु भएको
गोर्खाली भाइ आएको रहेछ यार।
जुबिन दाइलाई आज निन्द्रा
छ, के हो
मेरो भाइ
लाग्दैन।
सरजीलाई नसक्ने छ भने।
अनि
के छ मेरो गोर्खाली भाइ?
दाइलाई आज सुन्तला पनि खानु भएन रहेछ नि।
गाह्रो छ, गाह्रो।
त्यही त, अब साडी यता चियावालीसँग बोल्न नपाएको आज अब चिया सबै बिर्सिन्छ नि दाइ।
अब भाइ सुन्तला कहाँ पाउँछ त? सेलरोटी पोल्न थालिसकेछ मान्छेले, अनि कहाँ चिया खान्छ त?
स्किल्स पो त, त्यो त कला हो।
सुनि के?
चियावालीको माया कला दिइरहेको छन् त्यो कला पो त।
नसक्ने
भोलि कता फरीमा कुद्ने यार।
नसक्ने।
ठिक छ। अनि के छ मिलनजी, हाल नाम हल्ली?
सरू दिदी हाँसिरह यहाँ गरेर।
हुँदा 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 पनि रोटी पनि पोल्न थाल्नु भइसकेको छ नि।
अनि
गाह्रो छ।
रोटी पोल्ने? ए पहिलो भिडियो।
गाह्रो छ।
यस्तो के मिलनजी, अहिले यति बेला कन्टेन्ट पनि भएको छ। अनि आजको दिन चाहिँ हाम्रो घरमा पाहुना आउनुभयो दिदी सासूहरू, अनि उहाँले चाहिँ यसो आज पकाउनु भएको यहाँ रोटीहरू।
हजुर।
त्यो भएर आएको बेलामा यस्तो रोटी पकाइदिउँ भनेको ठ्याक्क पिठो भेट्नु थियो।
सिक्या
ए यति बेला कन्टेन्ट छ चियाबालीसँग लौ त नि माका भन्यो नि त। यति समात्र मात्र गरे हो, भिडियोको लागि मात्र युज गरे।
नसक्ने हो साथीलाई
घुमाउनु चाहिँ आएन, घुमाउनु आयो कि नै तपाईँलाई?
रुबेन दाइ,
अँ भन।
कन्टेन्टको लागि त चियाबालीको लागि त रोटी पनि पोल्न सिकेछु।
अनि
अनि रोटी सही बन्यो र भने।
अनि माया अन्ध हुन्छ भन्ने कुरा थाहा छैन तिमीलाई?
हुनु चाहिँ हो, बिछोडको माया चुडिएकै रोटी बन्यो।
अब आशिका आज रातभरि सुत्दिनन् नि।
अन्धा भएपछि रोटी पोल्नदेखि सबै आउँछ।
अब माया बिछोडको भएपछि त चुडिएकै रोटी हुनु पर्यो नि त।
रोटी जस्तै हो नि,
मेरो कलाको सामने रोटी पकाउने कलाको सामने त उपरवाले पनि उठा देख्नुपर्छ।
रोटी जस्तै चुडेर जान्छ है माया भन्ने जिनिस।
भिडियोमा सेलरोटी हालेछ, गाना फेरि चियाको।
हाम्रो आशिका बहिनी र पुन्टे भाइको जोडी पनि
ए आशिका बधाई छ है, मेरो प्रमिस
म त जोसुकैको जेसुकै होस्, मलाई त पुन्टेले I love you भनिहाल्यो भयो अब।
आशिका, आशिका।
हजुर दिदी भन न।
मैले हिजो गरेको च्यालेन्ज पुरा भयो नि?
अँ।
दिदीले गर्नुभएको थियो।
अनि
रेकर्ड गरेर रातभरि हेर्छ होला यार।
म त हेर्छु यार, मजाले रेकर्ड गरेको छु। कस्तो धेरै मनपर्छ मलाई त।
के?
त्यो डल्ले।
वर्ल्ड फेमस पनि, वर्ल्ड फेमस।
खै फेमस होस् कि नहोस्, तर मेरो मुटुमा चाहिँ पुरै फेमसै भइसकेको छ दाइ।
ए बाबा मामा कहाँ जाम यार।
हे भगवान।
मिलनजी यार, मिलनजी।
हजुर।
तपाईँले काठमाडौँतिर चिने कुनै पागलखाना छ? म आज गएर भर्ना हुन्छु यार।
काठमाडौँ देखाएको छैन, त्यो यता अमेरिका आउने बेला मात्रै देखा।
रुबेन दाइ।
साँच्चै अमेरिकातिर कुनै पागलखाना भन्नु त म आउँछु यार। गोर्खाली भाइ कुनै पागलखाना भन्दा म भर्ना हुन्छु आज यार।
पाटन छ, पाटन, पाटन।
कस्तो कुरा गर्नुभयो दाइ?
कसलाई भर्ना गर्ने भन त, म लगाएँ।
मान्छे मन परेपछि परो परो, तपाईँले डल्लो लामो लाम्चो भनेर हुन्छ मान्छे?
बाजे। बाजे, पाटन छ, पाटन।
डल्ले मन परेपछि परो परो।
बिचरा यहाँ हेर्नुहोस् त, चियाबाली रुइरहनु भएको त जोडेन भनेर होला।
फेक आइडी हो उहाँ, होइन, उहाँ हाम्रो फ्यान पेज आइडी हो उहाँको चाहिँ।
ए हो र।
धेरैले रोजगार पाएको छ जे होस्।
रुबेन दाइ।
अँ भन।
मैले नयाँ भिडियो पोस्ट गरेको छु कि, भरे लाइभ सकेर रिपोस्ट गरिदिनु ल आजै।
ल गाइस प्लिज भइहाल्छ ल। 6000 बिरामी त प्लिज सबले गाइस गोर्खा भाइको भिडियो पनि हेर्नु काम
पिन पनि गरिदिएको छु, फर्स्टैमा छ, पिन गरेको छु।
ए ल ल हुन्छ नि त, त्यो गेम सम्बन्धी हो।
गेम सम्बन्धी हो।
म पनि गरिदिन्छु है त।
रिपोस्ट स्योर हान्दिने, आशेको पनि हान्दियो, सरले हान्दियो।
मेरो भाइको।
ल भूपेन्द्र
हेलो हेलो गाइस, नमस्ते।
सरदिले नै हानिदिइहाल्छ नि, दाइले पो बेर छैन।
नमस्ते हजुर।
मैले त हानिरहेको हुन्छ, सोध्नु न।
हाम्रो भूपेन्द्र जानु भएको छ समाचार वाहक एकदम राम्रो।
रविको टिकटक लाइभमा आइपुग्नु भएका गोर्खालीले आफ्नो भिडियोलाई भाइरल गराउन रविलजीलाई अनुरोध गरिरहँदा गेस्टमा भएका सबै मानिसहरूले रिपोस्ट गर्दै जाने हो भने उक्त भिडियो तुरुन्तै भाइरल हुने भूपेन्द्रले जानकारी गराएका छन्। यतिखेर रोबिनजीको टिकटक लाइभमा आशिका पाण्डे, सोनिका लगायत साथीहरू उपस्थित भइरहनु भएको छ। अली भाइ र सरू केसी पनि उपस्थित हुनुहुन्छ भने मिलन मगरको उपस्थिति पनि यहीँ भएको छ। एन्सल बाबु पनि आउनु भएको छ। रिचार्ज कार्ड र एन्सल सम्बन्धी केही जानकारी चाहिएमा उहाँलाई सम्पर्क गर्न अनुरोध गरिएको छ।
एन्सल बाबुजी नामले जस्टिस पायो नि त।
उहाँ चाहिँ हेरे हेरे हो।
कसैले एन्सल बाबुलाई न्याय दियो यार। अय्या बाबा गाइस सबै फलो गर्नुहोस्। यति बेला आशिका तामाङले भर्खर मात्र हामी देख्न सक्छौँ, यति बेला हामी हेर्न सक्छौँ सानो पुन्टेले पर्पज गरेर आशिकाजी रातभरि जिल्ला पर्नु भएको छ। यति बेला सोनिका तामाङको हिजो मात्र भएको बर्थडेमा, तर बर्थडेमा कोही पनि सहभागी नभएको हुनाले उहाँको बर्थडे खल्लो भएको नजिकका प्रत्यक्षदर्शी सरू केसीले बताए।
ल समाचार ए के अरे फलो गर्ने पनि म समाचारको शैलीमा भन्छु गाई। 6000 हुनुहुन्छ, 12,000 पोइन्ट पुर्याइदिनु है त। म स्टार्ट गरेँ।
नमस्कार, रबिन खड्काको टिकटक लाइभमा पुगेका भूपेन्द्र अधिकारी लगायत गेस्टमा फटाफट फलो गर्नेको सङ्ख्या पनि बढ्दै गएको छ। यतिखेर 6000 भन्दा बढी मानिसहरूले प्रत्यक्ष रूपमा हामीलाई अवलोकन गरिरहनु भएको छ भने प्लस आइकन थिच्ने क्रम पनि बढ्दै गएको छ। यतिखेर 0 पोइन्ट देखिएर सुरु भएको गेस्ट आइडीमा यतिखेर सबैको 200 भन्दा माथि पोइन्ट पुग्दै गएको छ। भूपेन्द्रले सम्पूर्णलाई प्लस आइकन थिच्नको निम्ति अनुरोध गरिरहँदा सबै साथीहरूले फटाफट प्लस आइकन पनि थिच्नु भएको छ। भिडियो भाइरल गराउने, फलोवर्स बढाउने र गफगाफ पनि सबै काम एकै ठाउँ हुने भन्दै रबिनजीको टिकटक लाइभ पछिल्लो समय मानिसहरूको मन र मस्तिष्कमा बस्न सफल भएको छ। टिकटक लाइभ समय हरेक दिन बेलुकी नेपाली समयअनुसार 9 देखि 12 बजेसम्म हेर्न नभुल्नुहोला भन्दै उहाँले रबिनजीले आफ्नो टिकटकको बायोमा सबै दर्शक र श्रोताहरूलाई सबै मिलेर रमाइलो गर्नेछौँ, सहयोगी हातप्रति उच्च सम्मान साथै दर्शकहरूलाई पनि उच्च सम्मान भन्दै बायो चेन्ज गर्नुभएछ। योभन्दा अगाडि उहाँको बायोमा के सहयोग गर्दा भिडियो बनाउनै पर्छ र भिडियो गरेर लोक रिझ्याइ गर्नको निम्ति आफूले सहयोग नगर्ने तर मन र मुटुबाटै सहयोग गर्ने, सट्टामा भिडियो भने नबनाउने बायोमा लेख्नु भएको थियो। बायो चेन्ज गर्नुको तात्पर्य के हो भनेर जनताले यतिखेर हेरिरहेका छन्।
यति बेला गेस्टमा केटी मान्छेको मात्र फलोवर्स बढेको छ भने मिलनजी अभावमा दोधारमा।
के भन्छ र सरले? आज एउटा भूपेन्द्रजी एउटा समाचार भनिदिनु पर्ने भयो कि आज रोबिनजी उता चियावालीसँग 2 दिन बोल्न नपाउने भयो।
गेस्टमा डिभोर्स।
अब सुत्नुहुन्छ कि हुन्न? तपाईँले त्यहाँनिर अब जानकारी दिनुपर्ने बेला भयो त, गाउँमा रुन आँटिसक्यो रोबिनजी, पुगिदिनु पर्ने भयो, नसुत्ला जस्तो भइसक्यो।
तपाईँले रेडियो एफएम फुकिदिनु पर्ने भयो।
अनि रोटी पनि बनाउन सिक्नु भयो पनि भनेर
रोटी पनि बनाउन सिक्नु
बाजे अब
थपिदिनु है।
भएछ
भोलिसम्म सुत्दैन।
सेलरोटी पनि बनाउन सिक्नु भयो उहाँदेखिबाट भनेर पनि भन्नु है, थपथाप गरेर।
रोबिनजीले। आज रोटी पोलिरहनु भएको थियो तर चियावालीसँग भेट हुन भएन मात्रै।
टिकटकमा चियावाल र मेरो डिभोर्स गराएर सबैजना भ्युवर्सहरू शत्रु हाँसेका छन्। तर हेटर्सहरू त लास्ट चाहिँ हाँसिरहेन, कमेन्ट ठिक पो भन्थ्यो यार।
म त हाँसिरहेको छैन, सोनिका म्याम र आशिका म्याम हाँसिरहनु भएको छ, हामी त हाँसेको छैनौँ।
म त हाँसेको छैन।
होइन उहाँ होइन, उहाँ होइन, अरू अरू मान्छे क्या, अरू थुप्रै मान्छे, कति मान्छेले बल्ल खायो भने कि आज यार। तपाईँले त भन्नु भएन, तपाईँ त हाम्रो शुभचिन्तक हो त।
सबैजनाले तल के कमेन्ट लेख्नुपर्ने हुन्छ त अब यसको लागि? अझ रुबिनजीको खाट चिल्लै हुने भयो।
हाट चिल्लै
भन्दा भन्दा अब हिजो त्यहाँनिर स्वागत मनाइरहेको थियो, अब आज छैन।
ए आशिका भात खायो, भात खायो बहिनी, चिया खायो,
खाना खानुभयो सबैजनाले? खाना खानुभयो?
चामल छैन आशिका।
खाना पनि खा, भोलि खान्छु कि जस्तो लाग्छ।
आज भोटेनी के भोटेनी नर्स कता हराइगयो?
ए त्यो त खसी पार्छु भन्छ बाउलाई।
सबैको लागि राम्रो कमेन्ट,
यति बेला चियावाल र रुबिन खड्काको एकदम डिभोर्स गराएर दर्शकहरू ताती परेका छन्।
हिजो सबैको लागि कमेन्ट राम्रो थियो भोटेनीको। चन्दनको चाहिँ एउटा ठुलो एउटा सानो छ के हो त्यो सोधिदिनु पर्ने भयो त।
भात खायो सोनिका?
चामल छैन, चामल सकियो।
आज सोनिकालाई त, सोनिका म्यामलाई आज खाना रुच्दैन नि, आज छोटु हो कि मोटुले I love you भनिदिनु भएर छ अनि कहाँ रुच्छ खाना?
बर्थडेको दिन चामल भन्दै पाएको आशिकालाई हो।
आशिकालाई हो।
ए आशिकालाई हो भनेपछि आज आशिका म्याम सुत्दैनन्, मलाई थाहा भइसक्यो।
म त रेकर्ड गरेको छु, अब दिनै सुन्नलाई।
सोनिकालाई कसरी आइलो बनाउनु, आइलो भन्नु त अनुहार पनि हुनु पर्छ सोनिकाको।
त्यही त बिचरा।
खै त हाम्रो भूपेन्द्रजीले भन्नु भएन त, यता हाम्रो रुबिन सरको।
मलाई त झन्न भनौँ आज कम्ता सुन्नु कम्ता
कहाँमा भन्नु अब
त्यो पनि कति रिस आएको थियो आशिका, धन्न धन्नै भन्या हो।
मन परेको थियो।
मुख।
मिलनजीले भूपेन्द्र अधिकारीलाई बारम्बार समाचार बनाउन आग्रह गरिरहँदा भूपेन्द्रले समाचार अहिलेसम्म नथालेपछि फेरि अनुरोध गर्नुभएको छ। भूपेन्द्रले भने आफू अमेरिकाको वासिङटन सियाटलमा यतिखेर कामकै सन्दर्भमा कामको सिलसिलामा कार्यालयमै भएको हुँदा समाचार त्यति लामो भन्न असमर्थ रहेको जानकारी गराएका छन्। हिजो पनि आफू काममै भएका कारणले माथि आउन असमर्थ रहेकोले रबिनजीलाई क्षमा प्रार्थी गरेको भूपेन्द्रले जानकारी गराएका छन्। भोलि भने आफू अलिक लामै समाचार भन्न भ्याउने गरी उपस्थित हुने जानकारी गराइएको छ। आशिका तामाङ अस्ट्रेलियाको सिडनीबाट उपस्थित भइरहँदा यतिखेर सोनिकाजी पनि यहीँ हुनुहुन्छ भने मिलन मगरको पनि उपस्थिति रहेको छ।
आशिका तामाङ।
एन्सेल बाबु अहिलेसम्म किन नबोली बस्नुभयो भनेर एन्सेल बाबुको पनि भोइस सुन्न मानिसहरू आतुर भएर बसेका छन्।
आशिका तामाङ ल है केटा, मुद्दा छोडा, मुद्दा छोडा।
आशिका तामाङ, आशिका पाण्डे हो कि तामाङ हो?
यस अगाडिको रमाइलो समाचारमा आशिका पाण्डे हुनुभएकोमा हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ।
आशिका तामाङ मुद्दा छोडा केटा।
ठिकै छ, तामाङै भए पनि हुन्छ, त्यो छोटो तामाङै हो नि त।
आशिका तामाङ म त अब यहाँ मुद्दिने यार।
आशिका तामाङ सोनिका पाण्डे होला फेरि।
आया बेहोस हुन्छु होला हौ म कुन दिन।
सरोदीको अनुहार देखेर दिउँसे भूत तर्सेका छन्।
बाजेको अनुहार देखेर त झन् कोमामै गछन्।
आज बाजेको हाँसाइ अलिकति नराम्रो नराम्रो देखिरहेको छ।
बाजे फिल्टर हटाउनु न फिल्टर।
अरू बेलाको हँसाइ र आजको हँसाइमा धेरै भिन्नता देखिरहेका छौँ।
गोर्खाली भाइको बिहा, गोर्खाली भाइको टिकटकमा भर्खर लप पऱ्यो, तर अर्कोले उडाइदिएको छ।
मुटुमाथि ढुङ्गा राखेर हाँसेछ बाजे आज।
आज आशिका बहिनीलाई एकदमै पुन्टे मान्छे वर्ल्ड फेमस बच्चाले भर्खर प्रपोज गर्दाखेरि रातभर नसुत्ने लक्षण देखिएको छ।
हामीले बोलेको कुरामा तपाईँले टारिरहनु भएको छ है,
भिडियो हेर्दै
हुनु भयो, आँखै लाग्छ होला हौ दिदी सरी आज।
टारिरहनु भएको छ।
साँच्चै।
आज बोक्सी लाग्छ मेरो माया बोक्सी, मेरो मायामा बोक्सी लाग्यो, मेरो दिवस भइसक्यो।
अरू त त्यस्तै हो, यो रबिनकै आँखा लाग्छ होला।
आज तपाईँकोमा त त्यो पुरा
धन्न बोक्सी दाईको उही
लागेन
शीत झरेर अनुहारै खुम्चे जस्तो भइरहेको छ।
सुन न, दाईको डिभोर्स हुने दिन बहिनीको लभ पर्यो।
यस्तो इत्तफाक भयो त यता।
हो कि
तर दिदी जबरजस्तीको लभ हो क्या, जबरजस्ती।
ऊ अर्कीलाई जलन,
तर डिभोर्स हुँदैन क्या, किन भन्नु न, बच्चा दिनको दिन जन्मेको छ, कम्तीमा पनि 4-5 वटा बच्चा त भइसक्यो होइन, डिभोर्स चाहिँ हुँदैन कहिले।
यो पनि जल्छ यो जली पनि त म त सोनिका जली पनि म त्यही खराले भाँडा धुने हो।
त्यति भाग्यमानी छैन ल मेरो खलामीले भाँडा धुने।
सोनिकालाई पनि जलन भइरहेछ।
के
खलामी भनेको?
खलानी भनेको के हो?
खरानी भने क्या, मेरो खरानीले भाँडा धुने र अनि त्यति भाग्यमानी नै छैन भने।
ए खलानी भनेको।
सरुको कानमा कानेगुजी भरेर उल्टे उल्टे सुनेकी छन्। Guys follow follow follow.
कसले पनिसमेन्ट राखेको थियो, साह्रै गाह्रो राखिदिनु भयो रहेछ।
2 दिनसम्म अब चियावालेको अनुहार नहेरिकन बस्ने हो।
गिबिना र हाब्रेले।
एक्सलाई फोन गरेर भन्छ म्या 10 बाल्टी हिलो खान, तर फोन त म त मरेर गर्नु होला, किन गर्नु?
ए हाम्रो गिबिना म्याम पनि आउनुभएको थियो।
अँ आज उहाँसँग खेल्थेँ कि उहाँसँग उहाँ म हाब्रे अनि चियावाले मिस भएर खेलेको यार, के गर्ने यार, कडा दिए पनि लौ त नि भने यदि हाम्रो जित्यो भने उताको भोलि लाइभ नआउँथ्यो। हाब्रे फेरि आउँथ्यो नि, उता आउँथ्यो जति बेला पनि हग्ने बेला पनि लाइभ भन्छ कुन दिन। त्यसले त मतलब यार गोबर खनाउँछ यार,
बाल्टीको दरले।
गोबर खनाउँछ। हिजो त म अस्ति चन्दनसँग खेल्ने बेला त के त बाख्रा गोबर के त आफ्नै गोबर हगेर खाना भन्छ के अरे, तेरी भैँस कि गाह्रो छ। गाइस प्लिज फलो गरेर।
ल हुन्छ रबिनजी, अब म
हुन्छ हजुर।
निक्लिन्छु, कोही साथीहरू हुनुहुन्छ होला अरूलाई लिनुहोस्, अनि भोलि चाहिँ बरु अलिकति टाइम राखेर।